यहाँ धेरै मान्यज्यूहरूले यसका बारेमा धेरै कुराहरू उठाइसक्नु भएको छ। यो कोभिड-19 को सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई एकदम संवेदनशील र जोखिमयुक्त देश भनेर र्याङ्किङ पनि गरिसकेको अवस्थामा यसका पछाडि वास्तविकताभन्दा ज्यादा अफवाहहरू फैलिने गर्छन् र अफवाहहरूको कारणले बजारमा कालाेबजारी मौलाउने, मान्छेहरू निराशा हुने र यस्ता मानवीय संवेदनाका धेरै पक्षहरू निर्मम कठोर हिसाबले समाजमा देखिने अवस्था भएको भएर सबैभन्दा पहिले यस्तै बेलामा सरकारको उपस्थिति चाहिन्छ। यो कोभिड-19 के हो भन्ने सन्दर्भमा सरकारको एउटा एकीकृत धारणा आउनु पर्यो, किनभने यो सोसल मिडियामा आए जस्ता फरक फरक भनाइहरूले होइन, ठ्याक्कै जनताले के गर्ने हो, 1, 2, 3 सरकारको आधिकारिक धारणा आउन जरुरी छ। विज्ञहरूले भन्छन् कि यो भाइरस, यो corona virus, novel corona virus भनेको रुगा लाग्ने प्रकारको अरू थुप्रै भाइरस जस्तै यो अर्को प्रकारको भाइरस हो भनेर भनिरहेछन् र यो भाइरसको सन् 2002 तिर देखा परेको, 3 तिर देखा परेको सार्स भाइरस जस्तै प्रकृतिको भाइरस हो, तर त्यसमा मोर्टालिटी रेट, मृत्युदर 10% थियो भने यहाँ इन्फेक्टेडहरूको भित्र यसको मृत्यु दर जम्मा 2 देखि 3% छ, त्यसकारण धेरै गम्भीर होइन, आत्तिनु पर्दैन भनेर विज्ञहरूले भनिरहेछन्। त्यसकारण यता एकातिर आत्तिनु पर्दैन भनेर हामीले केही पनि तयारी नगर्ने, अर्कोतिर यसले नागरिकमा एकदमै ज्यादा निराशा छाउने, यी दुईटा कुराको बीचको काम चाहिँ सरकारले गर्नुपर्छ कि यो हामीले यदि कथम कदाचित यो भाइरसको हामी कहाँ पनि सर्यो अथवा यो फैलियो भने यसको जोखिमबाट हामी बच्न धेरै गाह्रो छ। चाइना जस्तो मुलुकलाई पनि यस्तो तबाई तबाई परेको अवस्थामा नेपालले यो थेग्न सक्दैन। त्यसकारण हामीले यसमा प्रिकसनका नै ज्यादा कुराहरू अवलम्बन गर्नुपर्छ र कालाेबजारीलाई एकदमै नियन्त्रण गर्ने र प्रभावकारी नियन्त्रणको कुरा गर्नुपर्छ। त्यसै गरी यो ढुवानीका साधनहरू, यहाँ फेरि आपूर्ति कमजोर नहोस् भन्नका लागि ढुवानीका साधनहरूमा आउनेहरूमा को पनि क्वारेन्टाइन चेक जाँचको व्यवस्थित बन्दोबस्त खालि एयरपोर्टमा, त्रिभुवन विश्व इन्टरनेसनल एयरपोर्टमा मात्रै होइन, हाम्रा विभिन्न भन्सार चेक जाँचका नाकाहरूमा पनि यस्ता पोस्टहरू राखेर हामीले गऱ्यौँ भने यो कुरा चाहिँ प्रभावकारी हुन सक्छ।